हालखबर?
एकदम ठिक छ।
केमा व्यस्तता?
म हल्का फुल्का फिल्मकै काममा गरिरहेको छु।
फिल्मको काममा व्यस्त हुनुहुन्छ। बुद्धि तामाङ भनिसके पछाडि आफ्नो एउटा आइडेन्टिटी बनाइसक्नु भएको छ। आम दर्शकहरूले यहाँलाई चिन्ने तपाईँको एउटा थियो, एकचोटि सुनौँ अनि कुराकानी अगाडि बढाउँला। आम दर्शकहरूले तपाईँलाई
है कसरी भन्नु हो?
अरे भन्ने कसरी त त्यो भन्नु पर्यो, किनभने मार्केटमा आइसक्नु भएको छ, दर्शक श्रोताहरूले माया दिइरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
बुद्धि तामाङ कलाकार बन्नुभन्दा अगाडिका कुराहरू थोरै उठाउँछ नि तपाईँलाई कलाकारिताको विषयमा सोध्छु।
हजुर
नेपाली रङ्गमञ्चमा आएर काम गर्नको लागि कतिको गाह्रो सजिलो रहेछ दाइ?
हजुर। आफूले छानेको सब्जेक्ट हो भने त त्यो गाह्रो हुने कुरो भएन। ठुल्ठुलो गाह्रोहरू पनि त्यसै पन्छिन्छ। अनि फेरि यो सेक्टरमा आइसकेपछि एकदम सजिलो छ, आफूले सोचेको खोजेको मात्र भनेर पनि भएन, होइन? गाह्रो चाहिँ गाह्रो छ, फेरि एकदम गाह्रो पनि होइन। आफूले चाहनु पर्यो र गर्न पाउनु पर्यो, गर्ने ठाउँ हुनु पर्यो।
अनि दाइले कहिले सोच्नु भएको थियो यो कलाकारिता क्षेत्रमा लागेर यति चर्चा, यति परिचर्चा पाउँछु, यति दर्शकहरूले माया गर्नुहुन्छ, आफ्नो छुट्टै एउटा आइडेन्टिटी नै बनाइसक्नु भएको छ, अब त दर्शकहरूले बुद्धि तामाङ भन्दा पनि हैट भनेर चिन्नुहुन्छ, कस्तो लाग्दो रहेछ?
मलाई चाहिँ यो कुराको अलिकति पनि 0% पनि विश्वास थिएन कि म सेलिब्रेटी हो जस्तो होला वा अर्थात् म पनि पर्दामा मैले देख्न पाउला भन्ने चाहिँ सोचेको थिएन। अब आदरणीय दर्शकवृन्दको साथ सहयोग मायाले म यहाँसम्म छु, खुसी लाग्छ।
अनि यति बेला छक्का पन्जामा हुनुहुन्छ, यसको दौडामा नै हुनुहुन्छ, छक्का पन्जा टिमसँग काम गर्दा कस्तो रह्यो एक्सपिरियन्स?
हजुर हजुर। यो एकदम भयङ्कर लाइफमा नबिर्सिने खालको भयो। त्यहाँ हुँदाखेरि सुटिङ अवधिभर हाँस्दा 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 भयङ्कर रमाइलोका साथ बित्यो।
अनि छक्का पन्जाभित्र बुद्धि दाईलाई कुन रूपमा देख्न सक्छौँ हामी, कुन चरित्रमा देख्न सक्छौँ?
यो चरित्र फरक चाहिँ होइन, मैले फरक खालको चरित्र गरेको भन्न अलिक रुचाउँदिनँ। मै हुँ, अनि मैले हैट पनि भनेको छु होइन। त्यो सिरियलमा सबै दाइहरूले सिरियलकै क्यारेक्टरलाई चाहिँ यता तानिएको हो, त्यसकारण पनि त्यो भयो। नर्मल रूपमा एक गाउँको एक सदस्य भनौँ न त्यति।
अनि ठुलो ब्रान्ड दीपक दिपाले आफ्नो नाम चलाउनु भएको छ, यति धेरै कलाकारहरू हुनुहुन्छ जसले नेपाली रङ्गमञ्चमा, नेपाली कलाकारिता क्षेत्रमा यति धेरै वर्ष बिताइसक्नु भएको छ, बीसौँ वर्ष बिताएर आउनुभएका कलाकारहरूको टिमसँग काम गर्नुभएको छ।
हजुर हजुर।
नौलो एक्सपिरियन्स पक्कै पनि हुन्छ। सहज असहज चाहिँ कतिको हुँदो रहेछ? एउटा प्रेसराइज कुरा पनि, यति ठुलो टिमसँग मैले काम गरेँ भनेर प्रेसर पनि हुन्छ होला एउटा, कतिको प्रेसराइज हुनुहुन्थ्यो, कतिको रमाइलो थियो काम गर्न?
सुरु सुरुमा त त्यो मुटु ढुकढुक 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 हुन्थ्यो, किनभने मैले सानो छँदाखेरि टिभीमा हेरेर हाँस्ने दाइ दिदीहरूसँग काम गर्नु पर्दा हो र भन्ने आफै बिलिभ पनि म कहाँ गरिरहेको छु र साँच्चै हो त भन्ने फिलहरूले चाहिँ नर्भसहरू भइरहेको थियो। पछि दाइहरूले हँसाउँदा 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 मेरो नर्भसनेस त्यतिकै उडिगयो।
अनि अब फ्युचरका पनि कुराकानी गरौँ न। नेपाली कलाकारिता क्षेत्रमा आउनुभएको छ, भविष्य खोज्दै हुनुहुन्थ्यो, खोज्दा खोज्दै सफल भइसक्नुभयो, दर्शकहरूले धेरै मन पराइसक्नुभयो।
हजुर,
सामाजिक सञ्जालहरूमा बुद्धि तामाङको चर्चा नभएका दिनहरू नहोलान् सायद, तपाईँको थेगोबाट सायद त्यो सामाजिक सञ्जालहरूमा स्ट्याटस पोस्ट गर्दा होस् अथवा कमेन्ट्स गर्दा होस्, प्रतिक्रिया दिँदा होस्, बुद्धि तामाङको हैट आउँछ नै आउँछ। यति धेरै चर्चा परिचर्चा रहँदाखेरि बुद्धि तामाङ चाहिँ सामाजिक सञ्जालमा आफ्ना फ्रेन्डहरूसँग कतिको कुरा गर्न रुचाउनुहुन्छ?
म सकेसम्म रिप्लाई चाहिँ गर्छु। धेरै गफ गर्न चाहिँ त्यति नभ्याएको र अलिकति व्यस्त व्यस्त, किनभने तिनवटा सेक्टरमा काम गरिरहेको छु, मुभी, टेली चलचित्र प्लस ड्रामामा काम गरेको हुनाले चाहिँ अलिकति समयको हिसाबमा चाहिँ अलिकति गाह्रो भएको हुनाले त्यति गफ गर्न चाहिँ पाइँदैन, तर रिप्लाई चाहिँ सकेसम्म पछि भयो भने फर्काउने चाहिँ गर्छु।
अनि तिनवटा क्षेत्र भए, रमाइलो केमा, सानो पर्दा, ठुलो पर्दा अथवा रङ्गमञ्च?
तिनै सेक्टरको आफ्नो मजा छ।
अनि बुद्धि तामाङले आफूले आफूलाई चिनाउनु पर्यो भने कुन रूपमा चिनाउन रुचाउनुहुन्छ?
म एक सामान्य कलाकार हुँ, यो चाहे मुभीमा, सिरियलमा अथवा ड्रामामा होस्, म एक सामान्य कलाकार हुँ भन्न चाहन्छु।
अनि भविष्यमा बुद्धि तामाङलाई अझ बढी पृथक रूपमा, अझ बढी चर्चित रूपमा हामीले देख्छौँ, त्यो भन्नु पर्दैन, कलाकारको एउटा चाहना नै हुन्छ दर्शकहरूले फरक रूपमा आफूलाई देखुन् र मन पराउन् भनेर, तर पनि आफ्नो प्लान्सहरू हुन्छ, केही योजनाहरू बनाउनु भएको होला। भविष्यमा प्राथमिकताको विषयमा कुन रहन्छ, चलचित्र, टेलिचलचित्र या रङ्गमञ्च?
हो, यो तिनैवटा सेक्टरलाई चाहिँ म कसरी बाँधेर लान्छु, कसरी म तिनटैमा चाहिँ जीवित रहन्छु भन्ने कुरामा चाहिँ म कसरत गरिरहेको छु।
सकेसम्म मेरो योजना चाहिँ यो तिनटैबाट नहटौँ भन्ने चाहिँ चाहना हो।
पक्कै तिनटै क्षेत्रमा यहाँलाई देख्न पाऊँ, सुन्न पाऊँ, हेर्न पाऊँ, यो सबैको कामना हो। अनि यति बेला तपाईँलाई फिल्मी खबरमा हेरिरहनु भएका यहाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द नमस्कार। म एउटा सानो कलाकार, तपाईँहरूले बेसरी मन पराइदिनु भयो अनि त्यसकारण म यहाँसम्म छु। अझै तपाईँहरूको माया अझै पाउनुहुन्छ होला। अनि भदौ 24मा छक्का पन्जा चल्दैछ, हेरिदिनु होला। धन्यवाद।